साथीहरू नमस्ते, भेरी वार्म गुड मर्निङ। एउटा अहिले अचम्मको हल्ला फैलिएको छ, रातो नम्बरबाट कल आउने र त्यसबाट कल आउँदाखेरि मान्छे मर्छ भन्ने खालको हल्ला नेपालभरि पिटिएको छ। गाउँ गाउँदेखि सहर सहरसम्म मान्छेहरू त्राइमाम भएका छन्। विदेशमा बस्ने आफन्तलाई कल गरेका छन्, सहरमा बस्ने मानिसलाई आफ्नो आफन्तलाई कल गरेर त्यस्तो फोन नउठाउनका लागि भनिरहेका छन्। तर त्यसको वास्तविकता के हो त? तपाईँलाई त्यस्तो कल आएको छ? फेसबुक र अन्य सोसल साइटहरूमा यस्तो फोन आयो, मलाई पनि आयो, उसलाई पनि आयो भन्दै फोटो तथा भिडियोहरू सेयर भएको देखियो। र केही दिन अगाडि मैले तपाईँहरूलाई यो सबै बकवास हुन् भनेर भनिसकेको छु र यति गर्दा गर्दै मलाई रातो नम्बरबाट कल आयो। सी, अलि नजिकबाट देखाउँछु सिप्जन। अब तपाईँ भन्नुहोस्, म यो फोन उठाउँ कि नउठाउँ? उठाउँछु है, के भन्छ? इन्ट्रेस्टिङ, सुन्नु के के भन्छ। वाउ, ग्रेट। नजिकबाट सिप्जन। फोन आयो, म कुरा सुनेर केही मलाई चाहिँ केही भएन, काटिदिन्छु म फोन, अनि तपाईँसँग फेरि कुरा गर्छु। काटिदिन्छु है, ओके। फेरि एकछिन, ओके, तपाईँहरू म फेरि कुरा गरौँ। मलाई भर्खरै रातो नम्बरबाट फोन आएको छ मेरो मोबाइलमा र तपाईँकै अगाडि मैले लाइभमा त्यो फोन उठाएँ र अचम्मको हुम गर्ने आवाज आयो, मलाई केही भएन। अब तपाईँलाई लाग्न सक्छ मेरो नम्बरमा चाहिँ किन यो रातो नम्बरबाट फोन आयो त मोबाइलमा। केही दिनदेखि मेरो टाउको एकदमै घुमिरहेछ, फोन आयो फोन आयो, उता पनि फोन आयो, यता पनि फोन आयो, कसैले स्क्रिन सेभर राखेका छन्, फेसबुकमा पोस्ट गरेका छन्, ट्विटरमा लेखेका छन्, जताततै छ, मान्छेहरू त्राइमाम छन्। मलाई पनि धेरैले सोध्नुभयो, सरल भाइ तिमी त पत्रकार, के हो यो भनेर मलाई धेरैले सोध्यो र मलाई जिज्ञासा लाग्यो। त्यो फेसबुकतिर पोस्ट भएको फोटोलाई मैले एकदमै नजिकबाट निहाल्ने प्रयास गरेँ। केही सज्जन महानुभावहरूले त्यसलाई फोटोसप गरेर राखिएको पनि भने, तर भिडियो नै आइसकेपछि मान्छेहरू झन् त्रसित भए, के हो त, ओहो भिडियो नै छ। फेरि फोन आयो, अर्को फोन, यसलाई फेरि उठाउँछु, के भन्छ। Okay, hello hello, who is this? कोही हुनुहुन्छ तपाईँ? Hello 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 hello, बोल्नुहोस् न यार। नो, कोही बोल्दैन। एकछिन है, मेरो फोनमा अब बोल्नुहोस् है, तपाईँ को? Set phone. Okay, अब के हो त यो रातो नम्बरको वास्तविक? अर्कोचोटि पनि म फोन पर्खिन्छु, फोन आउँछ कि मलाई? तपाईँलाई को कोलाई आएको छ यस्तो फोन? तपाईँ अनुमान गर्दै गर्नुहोस्, कसरी आयो होला यो फोन? किन मान्छेले भिडियो बनाएर सोसल साइटमा हालिरहेका छन्? नेपाल टेलिकम, एनसेल, नेपालमा यो मोबाइल सेवा प्रदायक कम्पनीहरूले भनिरहेका छन् यो सबै बकवास हो, नडराउनुहोस्। तर पनि मान्छेहरू यो फोनदेखि डराइरहेका छन्, आखिर किन? अहिले उठाउन त एकछिन, म एकछिन यसलाई साइलेन्समा राखिदिन्छु है, यो फोनलाई। आइरहेको छ, साइलेन्समा छ। ओके, अर्को चाहिँ फोन आयो, रियल फोन आयो, यो पनि रातैबाट आइरहेको छ। नो, यसले काटिदिन्छु होला मैले। सो अब ए रातो फोन आएको आइछ हेर्नु त, रातो फोन। हेलो हेलो, बोल्नुहोस् न यार।
Same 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 same. Okay, काटिदिन्छु अहिले है, काटिदिन्छु। र अब यो के हो त यसको वास्तविकता? मान्छेले पाकिस्तानतिर पनि यस्तो हल्ला चाहिँ केही वर्ष अगाडि फिजिएको थियो। त्यहाँको सरकारले यो सबै भ्रम हुन् भनेपछि केही वर्षपछि त्यो भ्रमहरू चिरिँदै गयो। र नेपालमा पनि दुर्भाग्य भन्नुपर्छ, कवि भूपी शेरचनले भन्नुभएको थियो नेपाल हल्लै हल्लाको देश हो र एउटा हल्ला, हास्यास्पद हल्ला अहिले पिटिएको छ, धेरै ठाउँमा मान्छे मर्यो भन्छ, तर काहीँ पनि त्यस्तो रेकर्ड छैन साथीहरू, त्यसको पछाडि नलाग्नु होला। अब यसको वास्तविकता के हो त म तपाईँलाई देखाउँछु। रेडी हुनुहुन्छ? किन आइरहेको छ यो रातो कल, के हो यसको वास्तविकता? केही दिन मैले इन्टरनेटमा सर्च गरेँ, मोबाइल एप्सहरू खोजेँ र त्यहाँ मैले यसलाई के हो त यो रातो कल कसरी आइरहेको छ भन्दा हेर्नुहोस्, तपाईँलाई म यसको प्रोसिड्योर देखाउँछु। यो जुन मैले जुन गरेको फोन, यो चाहिँ कुनै रातो सातो केही फोन आएको होइन, फेरि आइरहेको छ सी सी। तर यो चाहिँ के हो भन्दा तपाईँले बुझ्नुपर्छ। अब देखाउँछु म तपाईँलाई, यो फोन काटिदिन्छु यसलाई, अब नआइज है प्लिज, अब नआइज। ओके, अब के हो त यो भन्दा केही मानिसहरूले त्यत्तिकै हावादारी कुरा फैलाउनका लागि यो मोबाइल एप्लिकेसनको दुरुपयोग गरिरहेका छन् साथीहरू। तपाईँले यो बुझ्नुहोस् कसरी भन्दा नजिकबाट देखाउँछु। शिवजन, मेरो साथी शिवजनले यो मोबाइल समातिरहेको छ, तपाईँले देख्नु भएको छ सबै एन्ड्रोइड फोनमा र आइओएस फोनमा यो एउटा यो चिज हुन्छ, Google Play Store, right? Okay, यो यहाँ चाहिँ डिफ्रेन्ट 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 एप्सहरू छ। त्यहाँ गएर तपाईँले लेख्नुहोस् कि fake call apps, right right okay, fake call apps छ हेर्नुहोस्, थुप्रै फेक कल एप्सहरू छन्। ए तपाईँले आफूले चाहेको नम्बर, चाहेको मान्छेको नाउँबाट, चाहेको कलर राखेर तपाईँले चाहेको समयमा आफूलाई कल गराउन सक्नुहुन्छ त्यो एप्स मार्फत। र मैले चाहिँ अर्को एउटा एप्स हालेको छु यहाँ, fake incoming call make fun भन्ने कम्पनीले गुगल एप्स स्टोरमा राखेको छ। मैले यो फेक कल, अर्को छ सिम्पल डिजाइन लिमिटेड भन्ने, मैले चाहिँ मेरो फोनमा यो fake call simple design limited चाहिँ मेरोमा इन्स्टल भएको छ। तपाईँ हेर्नुहोस् नजिकबाट, राइट, इन्स्टल भएको छ। र यो यसको चाहिँ कहाँ छ भन्दा, राइट, ओके, यहाँ छ है, तपाईँले देख्नुभयो कल असिस्टेन्ट भन्ने आइसक्यो यहाँ। र अब तपाईँलाई लाग्न सक्छ, अब यहाँ जानुहोस् तपाईँ, अब रेड कल चाहिँ कहाँबाट आउँछ त भन्दा मेरो सामान्यतया फोनमा चाहिँ ब्ल्याक कलर वा चाहिँ सेतो कलर हुन्छ, तपाईँलाई थाहा छ। र अब तपाईँलाई त्यसको पनि अर्को फन्डा छ, कसरी रातो भयो त भन्दा तपाईँ जानुहोस् प्ले स्टोरमा जानुहोस्, यहाँनिर एउटा टाइप गर्नुहोस् कलर फन्ट स्टाइल, देख्नु त कलर फन्ट स्टाइल मैले टाइप गरेँ, Stop it, red colour, okay काटिदिएँ। ओके, अब यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ तपाईँको मोबाइलको कलर र फन्टको कलर फेर्न मिल्ने थुप्रै एप्सहरू छन्, थुप्रै एप्सहरू छन्। मैले चाहिँ फ्री कलर फन्ट, जो फन्ट्स फ्री भन्नेले चाहिँ एप्स स्टोरमा राखेको छ, यो मैले चाहिँ आफ्नोमा इन्स्टल गरेको छु। तपाईँले देख्नु भएको छ इन्स्टल भन्ने यहाँ देखिरहनु भएको छ। यो राखिसकेपछि अब मैले गएर मेरो फोनको कलर चेन्ज गरिदिएँ। चेन्ज गरेपछि के हो भन्दा तपाईँले देखिरहनु भएको छ सबै रातो आइरहेको छ है। अब यहाँबाट फन्ट चेन्ज भयो। अब म जान्छु, कहाँ जान्छु भन्दा ओके, यो हो तपाईँले सेटिङ गर्नुपर्छ यहाँ। अब यहाँनिर जुन यो नम्बरमा तपाईँले ओके हाई अलर्ट राखौँ न, अझ अहिले खाली आएर हाई अलर्ट लेखेँ मैले, ओके राइट, अलर्ट लेखेँ, राइट। अब यो नम्बर चाहिँ यो मैले यो जुन नम्बर छ यो नम्बर चाहिँ मैले सामाजिक सञ्जालबाट लिएको हो, +9888854137 भन्नेबाट चाहिँ फोन आएको छ भनेर मैले यो नम्बर राखेँ। अब तपाईँले कस्तो स्क्रिन राख्ने, स्टप it. अब तपाईँले यहाँ सामसुङको राख्ने, के को राख्ने, ओके म एउटा सेटिङ गर्दैछु तपाईँकै अगाडि। ओके, कस्तो स्टाइलमा राख्ने भन्दा यस्तो स्टाइलमा राखौँ। ओके, यो आउँछ। अब तपाईँले भोइस रेकर्ड गर्नु पर्यो। ओके, मलाई देखाइदिँदैछु पनि एकचोटि प्लिज। अब यो फोन आउँदाखेरि कस्तो आवाज आओस् भन्ने तपाईँ चाहनुहुन्छ भन्दा यस्तो आवाज म रेकर्ड गर्दैछु। फोन आउँदा रेकर्ड, हा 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 हा। ओके, सेभ गरेँ मैले। ओके, अब फोन आउँदा त्यही हा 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 आउँछ होला सायद, आउनुपर्छ। ओके, यसलाई मैले सेभ गरेँ, राइट। अब यहाँनिर सेभ एन्ड मेक कल भन्छ। कति सेकेन्डपछि कल आओस् भन्ने तपाईँ चाहनुहुन्छ भन्दा 10 सेकेन्डपछि, right. Okay, count down start भयो, स्टार्ट गरौँ है त। 6 5 4 3। उही हाई अलर्ट, मैले अघि लेखेको थिएँ सेम नम्बर, हाई अलर्टबाट फोन आयो। पहिला म उठाउँछु, के बज्छ हेर्नुहोस् है त। रेड नम्बरकोबाट आयो हाई अलर्ट, उठाउँछु यसलाई मैले र सुन्छु। अघि म सेभ गरेँ मैले। काटिदिन्छु। यो हो रातो नम्बरको फन्डा। ओके, यसलाई फेरि अर्को पनि एकचोटि गर्छु म तपाईँलाई। ओके, हाई अलर्टको ठाउँमा म चाहिँ के लेखिदिन्छु भन्दा DEATH, death call, right? Death call, Sibjan, death call छ, राइट? डेथ कल तपाईँले देखिरहनु भएको छ। अब यसको अडियो चेन्ज गर्छु म, भोइस चेन्ज गरौँ। अब म एकचोटि रुन्छु है यो भोइसमा। ओके, अब यो यस्तै बज्छ कि बज्दैन है त। म स्टप गरेँ, स्टप, राइट, सेभ, पछाडि जान्छु, ब्याक। अब कतिखेर आउँछ भन्दा 30 सेकेन्डमा चाहिँ मलाई अब उसले कल गर्छ। यसलाई म छोपिराखिदिन्छु, राइट। ओके, छोप्छु है। 30 सेकेन्डमा कल आउँछ, 30 सेकेन्डसम्म म तपाईँसँग बोल्छु। त्यसैले यो खालको भ्रम अहिले नेपालमा पिटिएको छ साथीहरू। तपाईँले मेरो फेसबुकमा अहिले लाइभ जो जसले हेर्नु भएको छ सेयर गर्नुहोला र यो भिडियो केही बेरमा म युट्युबमा पनि राख्छु, युट्युबबाट पनि तपाईँले सेयर गर्नुहोला र आफ्नो साथीभाइ, इष्टमित्र, छर छिमेक, कलिगहरू सबैलाई नआत्तिनका लागि भन्नुहोला। This is all fake, fake call, एप्लिकेसनको दुरुपयोग गरेर। ए डेथ कल, तपाईँ हेर्नुहोस् मैले डेथ कल राखेँ। अब यो death call, right, this is death call. अब म उठाउँछु है त, अघि मैले रेकर्ड गरेको छ कि छैन? यस्तै बज्छ कि बज्दैन है त, म स्टप गरेँ, त्यही बज्छ, काट्छु। ओके, यो हो रेड कल। यो रेड सेड केही पनि होइन, त्यसैले नआत्तिनुहोस्, तपाईँको काहीँ पनि रेड आउनेवाला छैन। कसैको साथीले तपाईँलाई यसरी फेक गरेर तपाईँलाई उल्लु बनाइरहेको छ, उल्लु नबन्नुहोस्। कसैले तपाईँलाई प्र्याङ्क गरिरहेको छ, तपाईँ कसैको प्र्याङ्कको सब्जेक्ट नबन्नुहोस् भन्दै म चाहिँ आज तपाईँसँग छुट्टिन्छु अर्को कुनै विषयमा।
यसको दुरुपयोग पनि तपाईँ आफै पनि दुरुपयोग नगरिदिनु होला।
यसको के भन्नु हो? ओके, तपाईँ आफै Shivjan, thank you so much Shivjan. तपाईँले पनि अरू कसैलाई दुरुपयोग नगर्नुहोला, आफैले पनि तपाईँले यसको दुरुपयोग नगर्नुहोला। साथी भाइ भाइमा सानो तरिकाले रमाइलो एक ठाउँमा छ, तर यति ठुलो मासलाई नै त्राइमाम बनाउने यो घटना, यो हरकत जसले गरेको भए पनि राम्रो गर्नु भएन तपाईँले। म नेपालको सुरक्षा निकाय, साइबर क्राइम हेर्ने नेपाल प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु, यो जसले गरेको होस्, तपाईँहरूसँग सिस्टम छ, मेकानिजम छ, त्यो मान्छेलाई समात्नुहोस् र एकचोटि सचेत गराइदिनुहोस् भन्दै तपाईँ खुसी रहनुहोस्, यो खालको यस्तो खालको भ्रममा नपर्नुहोस् भन्दै म बिदा हुन्छु। नमस्ते।